नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म देख्न सक्नुहुन्छ धरान 12 चतरा लाइन पब्लिक हाई स्कुल आएको छु र यहाँ चाहिँ विशेष गरी आज किन त भन्दाखेरि यहाँ विद्यालयको बारेमा नै जानकारी दिनको लागि र लिनको लागि आएको छु। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एकदमै भिडभाड छ। यहाँ चाहिँ एसईईको रिजल्ट आएपछि चाहिँ अब प्लस टू को पढाइको लागि चाहिँ यहाँ विद्यार्थीहरू इन्ट्रान्सको लागि आउनुभएको छ र यहाँ पछिल्लो समय पब्लिक स्कुल चाहिँ विद्यार्थीहरूको रोजाइ बन्दै गएको छ भनेर पनि जानकारी दिएँ। र आज चाहिँ धमाधम यो अब प्लस टूको लागि चाहिँ यहाँ विभिन्न विधामा पढ्नको लागि अहिले इन्ट्रान्स भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू इन्ट्रान्स दिँदै हुनुहुन्छ भने अहिले सर पनि हुनुहुन्छ, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ। उहाँहरूसँग कुराकानी नगरिकन म तपाईँहरूलाई देखाउँदै मात्र छु। यसरी यहाँ चाहिँ विशेष गरी साइन्स पढ्नको लागि चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू उपस्थित हुनुहुन्छ। यो इन्ट्रान्स दिँदै गर्नुहुने विद्यार्थीहरू साइन्सको लागि हो र यहाँ कसरी पास हुने र कस्तो कस्तो हुन्छ भनेर सरहरू सल्लाह गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र यसरी निकै भिडभाड छ। आफ्नो फ्याकल्टी अनुसारको इन्ट्रान्स दिनुपर्ने हुन्छ र दिँदै पनि हुनुहुन्छ। र उहाँहरू चाहिँ विभिन्न विद्यालयबाट विभिन्न ठाउँबाट आउनुभएको छ। एजुकेसनको लागि, म्यानेजमेन्टको लागि, साइन्सको लागि, आफ्नो जेमा आफूलाई इच्छा छ त्योमा चाहिँ आफूले इन्ट्रान्स दिएर पास गरेपछि चाहिँ पब्लिक स्कुलमा चाहिँ उच्च शिक्षाको लागि चाहिँ आउन पाइनेछ भनेर जानकारी दिएँ। र दर्शक महानुभाव, त्यसै गरी यहाँ विद्यालय प्रधानाध्यापकसँग पनि हामीले कुराकानी गरेका छौँ। विशेष गरी विद्यालयकै बारेमा र विद्यार्थीको बारेमा नै हेरौँ।
सबै कम्प्लिट छ र लेभल वाइज अलग in charge, primary in charge Shobha Subba, pre primary in charge Any Shakya, यसरी गरेर गरेछौँ। त नमुना विद्यालयले जनशक्ति दिँदैन। पब्लिकले दुई पैसा आर्थिक सहयोग किन गर्छ भन्दाखेरि त्यसको मुख्य कारण के हो भन्दाखेरि खर्च गर्दाखेरि माथिबाट सशर्त अनुदान आउँछ। बिल्डिङ बनाउने भनेर भन्यो, हेर्दै हुनुहुन्छ पैसाको अभावमा रङ लाउन पाएको छैन। अभिभावकजीहरूलाई भनेको छु, अभिभावकजीहरूले सहयोग गर्नुभयो भने पक्कै यसमा पनि रङ लाग्छ। अब भन्नु होला किन एउटै कोठा रङ लगाएर भएन, कोठा छैन। तल्लो बिल्डिङमा अहिले चौरीको तल्लोपट्टि हाम्रो होटल म्यानेजमेन्टको बन्दैछ, होटल म्यानेजमेन्टको ब्लक बन्दैछ। अब लास्ट इयर के गर्यो भन्दाखेरि प्राइम भिजनसँग हामीले सहकार्य गऱ्यौँ। अब मलाई हिजो एकजनाले सोध्नु पनि भयो, होइन तपाईँले होटल म्यानेजमेन्ट कसरी चलाउनु? मान्यो हामीले क्लास 11 12को होटल म्यानेजमेन्टको विद्यार्थीलाई कुनै होटल भिजिट गराउनु पर्यो भने, 5 स्टार होटल भिजिट गराउनु पर्यो भने हामीले last year Mechi Crown Dhulabari visit गरायौँ। त स्कुलमा 5 स्टार बनाउने हो त होइन नि, सिक्न जहाँ पनि हुन्छ। तपाईँसँग सुविधाहरू छन् भने आफ्नोमा पनि गर्न पाइयो, छैन भने बाहिर पनि गर्न पाइयो। त्यही कन्डिसनमा ब्युटिसियनको कुरा छ। ब्युटिसियन हेयर ड्रेसिङ अहिलेको सबभन्दा हाम्रो पपुलर कोर्स हो। 6 महिना लास्ट इयर विद्यार्थी पढे, धमाधम आर्थिक आय आर्जन गर्न थाले। यो पनि त राम्रो कुरा हो नि। किन आज कसलाई चाहिँ चाहिन्छ कि म खराब बसौँ? सबैजना चाहन्छन् म राम्रो बनौँ। राम्रो बन्नलाई त ब्युटी पार्लर जानु पर्यो। अब गर्दाखेरि उसलाई चाहिँ कम्प्लिटली गरेर अलिअलि भयो भने न्यून शुल्क लिएर हामीले व्यवस्था गरिदिएका छौँ, रुममै व्यवस्था गरिदिएका छौँ। ती विद्यार्थीहरू छन्। अब हिजोको समयमा वार्षिक उत्सव गर्थ्यौँ, 3 दिन लगाएर हामीले वार्षिक उत्सव सक्यौँ। विद्यार्थीले कसरी व्यापार गर्ने त्यो स्टल बनाइदिने हाम्रो काम थियो। के बेच्ने, कसरी बेच्ने, कति कस्ट राख्ने, यसबाट के के फाइदा बेफाइदा छ ती विद्यार्थी भाइ बहिनीहरूले हेरे। त्यस कारणले यो स्कुलमा पढेपछि साइन्सकोले आफै सिक्छन्। मैले स्पेसली भन्नुपर्छ, प्योर साइन्स त हामीसँग छँदैछ, कम्प्युटर साइन्स पनि अहिलेको मार्केटको आवश्यकता हो, कम्प्युटर साइन्स पनि हाल्यो। म्यानेजमेन्टतर्फ management, hotel management, computer management राख्यो। हिजो म्यानेजमेन्टतर्फ एकाउन्ट लेख्नु पर्दाखेरि हातले लेख्नु पर्थ्यो, अहिले कम्प्युटर। त्यसै कारण स्पेसली हामी देख्दैछौँ हिजो प्लेनतर्फ बढी विद्यार्थी आउँथ्यो भने अहिले स्किल एजुकेसनतर्फ बढी आउँछ। कम्प्युटर म्यानेजमेन्ट, कम्प्युटर साइन्समा त यहाँ लाइन लागिरहेको छ र सबभन्दा चार्मिङ साइन्स हो। र होटल म्यानेजमेन्ट पनि उत्तिकै छ। होटल म्यानेजमेन्ट पढ्न बाहिर फेर अत्यधिक शुल्क लिन्छन् भन्ने सुनेको छु, थाहा छैन।
हामी के गर्छौँ, आर्थिक सहयोगको रूपमा 23,000मा होटल म्यानेजमेन्टका विद्यार्थीलाई पढाउँछौँ। आज हेर्नुहोस् त कहाँबाट वार्षिक 23,000, यो भनेको त अत्यन्तै हो।
वार्षिक 23,000।
गार्जन खुसी हुनुभएको छ। जसको विद्यार्थी यहाँ पढ्दैनन् कुनै बेला उहाँहरूको माइन्ड अलिअलि डाइभर्ट हुनसक्छ, किन 23,000 लियो, 23,000 कहाँ सरकारी स्कुल त सबै सरकारी स्कुलले सामुदायिक विद्यालयले कहाँ होटल म्यानेजमेन्ट खोलेको छ? कम्प्युटरै आएपछि एकपटकको कम्प्युटर दिन्छ, त्यो म्यानेजमेन्ट कसरी गर्नु पर्यो? कम्प्युटर खर्च हुन्छ, नोक्सान हुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङतर्फ यही अवस्था छ।
इन्द्र सर, अब ठ्याक्कै फ्याक्ट तपाईँको यो विद्यालयमा चाहिँ अहिले कुन कुन सब्जेक्टहरू, कुन कुन विषयहरू चाहिँ पढाइँदैछ?
मैले भनिहालेँ, पहिला साइन्स, कम्प्युटर साइन्स, म्यानेजमेन्टतर्फ plain management, hotel management, computer management, एजुकेसनतर्फ पनि ब्युटिसियन एन्ड हेयर ड्रेसिङ रहेको छ। Major math, major English, major Nepali लिने विद्यार्थीहरू पनि छ। त्यसपछि गएर ह्युम्यानिटिजतर्फ पनि त्यही मैले भनिहालेँ, ब्युटिसियन र अरू सब्जेक्ट अन्य छँदैछ। र इलेक्ट्रिकल इन्जिनियरिङ अहिले तपाईँहरू माझमा भनौँ, गार्जनहरूले फोन गरिरहनु भएको छ र हामीलाई पनि चिन्ता छ। हालसम्म एसईको साधारण धारको नतिजा निस्के तापनि सुनसरीको प्राविधिक धारको निस्केको छैन, अहिलेसम्म आएको छैन। अब अभिभावकज्यूहरू आउनुहुन्छ, हामी पनि ठाउँ ठाउँमा सोधिरहेका छौँ, माथिल्लो ठाउँमा गएर बल्ल बल्ल बुझ्यौँ, अब यो 2 दिनमा निस्किन्छ भन्ने सुनेका छौँ। तर राष्ट्रिय परीक्षा बोर्डले जति सक्दो चाँडो, किन भन्दाखेरि डिभाइड हुने भयो, के भएको रहेछ त्रुटि म यहाँ बसेर भन्न सक्दिनँ, आन्तरिक हुन्छ कहिलेकाहीँ। अहिले सुनेको चाहिँ मिसिङ भएको रहेछ, हिजो मात्रै कतिपय विद्यार्थीको मिसिङ रिजल्ट भनेर आएको छ, तपाईँहरूकै मिडिया मार्फत मैले हेरेँ हिजो। त्यस कारणले होटल म्यानेजमेन्टको पनि अब त्यसअनुसार निस्किने होला, यसरी प्राविधिक धारको पनि। र हाम्रो तर्फ चाहिँ हाम्रोमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ रहेको म जानकारी गराउन चाहन्छु। तर त्यो इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ क्लास 9 देखि मात्र पढ्न पाइन्छ, यसतर्फ मैले जानकारी गराउन।
अब एउटा चाहिँ सामुदायिक विद्यालयले पहिलो स्कुल बस सञ्चालन गरेको होइन, अहिले कति सङ्ख्या पुग्यो स्कुल बस र कसरी सेवा प्रवाह गरिरहनु भएको छ?
एकदमै सही कुरा भन्नुभयो। पहिला सुरु सुरुमा गर्दाखेरि के हुन्छ कहीँ हुँदैन, फ्लप प्रोग्राम हुन्छ कि भन्ने भयो।
हो,
हामीले नेपाल सरकारसँग चाहिँ पहिला फ्री अफ कस्ट माग्न खोज्यौँ, कहीँ कतै गुहार गर्दाखेरि पनि आएन।
आइएन।
हाम्रै शिक्षक साथीहरूले के भन्नुहुन्थ्यो, सर बेलुका त खाना खाएर मात्र भोकै सुतेका हुन्छन्, कतिले खाना खाएका हुन्छन्, कति भोकै सुतेका हुन्छन्, ती विद्यार्थी खुट्टा खाली खुट्टा आएका छन् अनि यहाँ गाडी चढ्छन् भन्नुहुन्थ्यो। तर तपाईँ सबैको एउटा बुस्टअप होइन सर, ल्याउनुपर्छ ल्याउनुपर्छ भन्दा भन्दै अभिभावकज्यूको आर्थिक सहयोगमा है, हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीजी हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ दिनुभयो। त्यसै गरेर पूर्व विद्यार्थी 58 सालका जुन थिए ती विद्यार्थी भाइ बहिनीहरूले 52 सालकाले दिए। र यसरी गरेर आइसकेपछि एउटा बस आयो। एउटा बस आइसकेपछि चढ्नेको त अहिले बस भनेको सुविधा मात्र होइन, सेक्युरिटी पनि हो। 2 दिन अगाडिको मात्रै कुरा गर्छु, एउटा नानी थिइन् अनि जानुपर्ने 15 नम्बर वार्ड, गार्जनले फोन गरिदिनु भयो, सर फुपूकोमा 16मा जाने भन्नुभयो। अब भरे के भयो त अर्को साथीसँग लागेर अर्को ठाउँमा गएर साथीको घरमा बसे, अब यहाँ खोज्न त्रायो। त्यस कारणले त्यो सुविधा मात्र होइन, सेक्युरिटी पनि हो। थपक्कै घरबाट हिँड्ने र स्कुलमा ठ्याक्कै आइपुग्ने, स्कुलबाट हिँड्ने घरमा पुग्ने। बस भनेको सुविधा मात्र होइन, सुरक्षाको लागि पनि हो। र त्यस बापत हामीले एक वर्ष जहाँसुकै चढे पनि, स्कुलको गेटनिर अगाडि चढे पनि, 12 किलोमिटर चाहिँ यो बगुवा चढे पनि, पटना यता पानवाडा चढे पनि, चोक्टीसम्म हाम्रो त केराबारीसम्म जान्छ, यता बगुवासम्म जाँदैछ र यो वर्ष चतरासम्म जान्छ है।
यता चाहिँ
र यसरी किन चतराबाट विद्यार्थीहरू अत्यधिक आएका छन्, चतराको विद्यार्थीहरू अत्यधिक आएका छन्, त्यस कारणले गर्दाखेरि यतातिर यसपटक बस जान्छ। र ती विद्यार्थीहरूले नर्सरीदेखि 5सम्मका विद्यार्थीहरूले 8,000, 6देखि 10सम्मका विद्यार्थीले 9,000 र 11, 12ले 10,000 वार्षिक तिर्छ। त्यसलाई पनि हामीले सजिलो पारिदिएका छौँ। आज चढ्न मन लाग्यो, भोलि गएर म यहीँ डेरा सार्छु भन्दा त उसले पैसा त किन तिर्नु? त 2 इन्स्टलमेन्टमा पब्लिक हाई स्कुलले गरिदिएको छ। पहिलो इन्स्टलमेन्ट अहिले, दोस्रो इन्स्टलमेन्ट मङ्सिरमा भनिसकेपछि गार्जन खुसी खुसी चढाइरहनु भएको छ।
भनेपछि कतिवटा छन् अहिले?
6वटा बस छ अहिले, टोटल 6वटा बस छ।
6वटा
र ठ्याक्कै तपाईँले भैरवजी साह्रै राम्रो क्वेसन गर्नुभयो। अहिले यो वर्षको हाम्रो GPS system हो, बसमा कहाँ पुग्यो के पुग्यो भनेर अभिभावकज्यूकोलाई हामीले दिन थालिसकेका छौँ।
बसमा कहाँ पुग्यो? ओहो,
तपाईँको मिडिया मार्फतमा जानकारी गराउन चाहन्छु, पब्लिक हाई स्कुलमा का विद्यार्थीका अभिभावकज्यूहरू जो हुनुहुन्छ आएर विद्यालयमा त्यो GPS connection गर्नको लागि मैले अनुरोध गरेँ। त्यो GPS connection गरेपछि मेरो नानीको बस कहाँ गयो के गयो भनेर स्कुल कहाँ पुग्यो भनेर फोन गरिराख्नु पर्दैन।
कहाँ पुग्यो थाहा पाउनु पर्छ। ओहो,
यो पनि प्लस पोइन्ट हो। र अहिले हामीले हेर्नुपर्दा यो विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, यी साइन्सका विद्यार्थीहरू हुन्, यिनीहरूले थ्योरी पनि सके, इन्टरभ्यू पनि सक्यो। मलाई लाग्दैछ ऊ किशोर चौधरी सर हुनुहुन्छ, उहाँले यी विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई ल्याब देखाउन लाँदै हुनुहुन्छ, किनभने पब्लिकमा ल्याब छैन भनेर कसैले हल्ला गरिदियो, म हल्लाको पछि लाग्दिनँ, तर ल्याब छ र व्यवस्थित ल्याब छ भन्ने कुरा चाहिँ विद्यार्थीले हेर्न सक्नुपर्छ।
भने ल्याब छ।
यो विद्यार्थी आज आएको एक्जाम दिने मात्र होइन, म यहाँ देख्दछु कतिपय ठाउँमा गयो, अगाडि गेटमा चाहिँ आज टेन्ट लगायो, यो गर्यो ऊ गर्यो, अनि भोलिदेखि सुक्खा। पब्लिक हाई स्कुल सदाबहार हो, भोलि पनि सुक्खा आज पनि सुक्खा, तर जे छ जेन्युन छ। लोकल र ब्रोइलरको फरक यही हो।
अर्को कुरा, एउटा कुरा चाहिँ सूचना प्रविधिको कुरा गर्दा हरेक क्लासमा माइक छ, सूचना
एकदम भन्नुभयो, हरेक क्लासमा क्यामेरा छ। यो विद्यालयमा 111वटा क्यामेरा रहेको म जानकारी गराउन चाहन्छु।
हजुर
र त्यसै गरेर हरेक रुममा साउन्ड सिस्टम छ। अफिसबाट क्यामेराले हेरिसकेपछि यसो भयो यो भयो भनियो भने पहिला पहिला नोटिस गराउनु पर्दाखेरि 4 घन्टा नोटिसै लागिहाल्थ्यो हिँड्दै, अब यो कोठा यो कोठा भन्दै जानु पर्यो।
हिँड्दै होइन
अहिले ट्याक्कै अन गर्यो, कस्तो सुविधा छ भने कुन रुममा, एउटा रुममा भन्नु छ भने एउटा रुममा, 5वटा रुममा भन्नु छ भने 5वटा, सबैमा एकैचोटि भन्नु छ भने सबै।
अल गर्नुभयो।
अब र यो सिस्टम हाम्रो साह्रै पपुलर भएको छ र हामीलाई सजिलो पनि भएको छ। हिजो मात्रै कुरा हो, परीक्षा हुँदै थियो, तल्लो बिल्डिङमा कन्स्ट्रक्सनको काम चल्दैछ। अब विद्यार्थी भनेको अब अहिले हामी सज्जन छु भनेर स्टुडेन्ट लाइफमा पनि सधैँ सज्जन थियो भनेर भन्न मिलेन क्या। त्यस कारणले आफूले गर्दाखेरि चाहिँ बिर्सियो। अनि अहिलेको बच्चा चाहिँ चकचके भन्नु हुँदैन, बच्चाको एजै हो चकचके। अनि 4-5 जना विद्यार्थीहरू त्यहाँ गएर चाहिँ कोठाभित्र काम गरेको ठाउँमा भयो। मलाई यहाँ सरले भन्नुभयो, सर तल विद्यार्थी थपक्क माइक अन गरे, who is there, come on go out भन्यो भने सबै विद्यार्थी 5-6 जना निस्क्यो। यो सुविधा भएको हो, त्यस कारण इमिडिएटली एक्सन लिन सकिन्छ भन्ने कुरा हो।
र अन्तिममा सम्पूर्ण हेरिरहनुभएका अभिभावकहरू पब्लिक स्कुलप्रति चाहिँ जुन चासो र चिन्ता व्यक्त गर्ने समुदायहरू हुनुहुन्छ, विशेष गरेर इन्द्रमोहन सरलाई होइन कसरी सञ्चालन गर्नुभएको भन्नुहुन्छ होला, के भन्नुहुन्छ सम्पूर्णलाई?
मैले हजुर म सबैजनालाई के भन्न चाहन्छु भने अगाडि बढ्ने क्रममा कहिलेकाहीँ त्रुटि हुन सक्छन्, म भन्दिनँ त्रुटि नहोला भनेर, तर त्रुटिलाई सुधार गर्दै जानुपर्छ। अहिलेसम्म तपाईँहरूसँग बोलिरहँदाखेरि पब्लिक हाई स्कुलले कुनै पनि त्रुटि गरेको छैन। कसैले भन्लान् आर्थिक उठायो, कसैले भन्लान् यसो भयो। अहिले आउँछ नि मान्छेलाई एकछिनको लागि इस्यु बनाइदिएर यो क्राउडलाई रोक्ने त होला नि, तर मलाई थाहा छ पब्लिक हाई स्कुललाई माया गर्ने जति सपोर्टर हुनुहुन्छ, लभर हुनुहुन्छ, यो अहिलेको हावामा कुनै पनि हल्लिनेवाला छैनन्। पब्लिक is public भनेर तपाईँहरू मार्फत जुन भनिरहनु भएको छ, यसको लागि म स्याल्युट गर्न चाहन्छु। र यी तपाईँहरूको मिडिया मार्फत चाहिँ म सम्पूर्ण जतिजनाले यति धैर्यता साथ यो लामो इन्टरभ्यू भइसक्यो र यति धैर्यताका साथ सुन्नुभयो। बोल्न त सजिलो छ, मैले त थाहै पाइनँ कति मिनट भयो, सुन्नलाई धैर्य हो। त्यस कारणले धैर्यता साथ जुन यो वाच पनि गरिदिनु भएको छ, सुनिदिनु भएको छ, यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्,
धन्यवाद।
अलिक रिजल्ट मान्छेको धारणा त्यो गएको हुनसक्छ होइन, अथवा हामीलाई चाहिँ डोमिनेट गर्यो, हाम्रो स्कुल चाहिँ खतम भन्ने हो भन्ने किसिमको एक खालको सोचाइ पनि आएको छ बजारमा।
हो, तपाईँले मलाई क्वेसन त्यही भन्दै सोध्नुहोस् अनि म जवाब दिन्छु।
त्यसलाई हो ल ल त्यही भनिदिनुहोस् त हजुर, त्यो किन त्यस्तो भयो?
ल धन्यवाद विनयजी। अब अहिले अगाडि बढिरहेकोमा मान्छेलाई के छ भने हाम्रा कम्पिटिटर पनि त छन् नि त, प्रतिस्पर्धी हुँदैन यो संसारमा, प्रतिस्पर्धी नभएको मान्छे मान्छे नै होइन। त्यस कारणले प्रतिस्पर्धी दुई चारजना हुनु स्वाभाविक हो। कतिजनाले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, सर पब्लिक हाई स्कुलको रिजल्ट राम्रो भयो, राम्रो भयो भनेर त विद्यार्थीले पढ्यो, अभिभावक दिनरात लाग्नुभयो, रातिसम्म आएर यहाँ गेटमा रुङ्नुभयो। मान्छे के गर्छन् भने धरानका उपमहानगरपालिकाको मेयर हर्कराज राईज्यूको म भन्छु, यहीँ आएर भन्नुभयो, मान्छेले सङ्घर्ष गरेको थाहा पाउँदैन, प्रतिफलमा आउटपुटमा चाहिँ डाहा गर्छन्, आरिस गर्छन्। राइट हो। आज पब्लिक हाई स्कुल, म पब्लिक मात्र अगाडि बढ्नुपर्छ भन्ने मानसिकता होइन, नतिजा आएको छ। यो नतिजा अनुसार हामी के गर्छौँ भन्दाखेरि अन्य स्कुल चाहिँ खराब होस् भन्न चाहँदैनौँ, हामी शैक्षिक हब हो धरान भन्दैछौँ। त्यस कारणले कसैले हल्ला गरिदिनु होला पब्लिकको चाहिँ राम्रो भयो भनेर खुसी, पब्लिक त राम्रो भयो हो, मैले गर्ने भने होइन। शिक्षा विकास तथा समन्वय इकाइले सुनसरीमा गर्ल्सतर्फ आकृति बराइली 3.86 जिपिए ल्याएर टपर भएको भनेर त्यहीँको डाटा हो, तपाईँहरूले नै निकाल्नुभयो। फेरि उहाँले निकाल्नुभयो सुनसरीमा सामुदायिक विद्यालयतर्फबाट पब्लिक हाई स्कुल टप भनेर निकाल्नुभयो। यो पब्लिक हाई स्कुलले या इन्द्रमोहन झाले निकालेको होइन। त्यस कारणले राम्रो अरूले गरेको छ भने त्यसलाई पचाउन सक्नुपर्छ, तर त्यहाँ के सिक्नुपर्छ भने अब केही विद्यालयको कमजोर रिजल्ट आयो तर त्यसलाई त्यो हाउगुजी बनाउनु हुँदैन। त्यसबाट के लेसन सिक्नुपर्छ भने अबदेखि म राम्रो पढ्छु। कहिलेकाहीँ के हुन्छ भने एउटा फ्याक्टर कमजोर भइदियो भने काम खतम हुन्छ। त्यस कारणले पब्लिकले सबैलाई सहकार्य गरेर लान्छ, लगिरहेको छ। विभिन्न खालका ट्रेनिङहरू, हामी बाल विकासको ट्रेनिङ चलाउँछौँ, म्याथ ल्याबको ट्रेनिङ चलाउँछौँ।
सबै साथीहरूलाई आह्वान गर्छौँ र आउनु भएको छ र ट्रेनिङमा सहभागी हुनुभएको छ। हामीले ट्रेनर काठमाडौँबाट मगायौँ भने लास्ट इयर तपाईँहरू नै हुनुहुन्थ्यो, मोटिभेसनल स्पिकरको रूपमा हामीले प्रितम पौडेललाई बोलायौँ, यहाँका हेड सरहरूलाई अनुरोध गऱ्यौँ, विभिन्न अभिभावकलाई अनुरोध गऱ्यौँ। त्यस कारणले बाहिरले चाहिँ अहिले योभन्दा अलिअलि भन्न त फेरि भन्ला, पब्लिकले चाहिँ हामीलाई डोमिनेट गर्यो भनेर भन्न सक्लान्, तर मैले सुनेको छुइनँ। मलाई हिजो एकजनाले सोध्दै हुनुहुन्थ्यो, मैले भने कसको विषयमा बोलियो, मैले कसैको विषयमा पनि त्यो डोमिनेट भन्ने शब्द होइन, तर आफूले के हुन्छ कहिलेकाहीँ हुन्छ विनयजी भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खाओस्, त्यसैले कसैलाई मनको बाघले खायो भने इन्द्रमोहन झासँग त्यो दबाई छैन है।
मनको भागले खाइदिन्छ। हस्, thank you, धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।
ए तलतिर थियौँ।
ल अब हामी यहाँ पब्लिक स्कुलको ल्याब तर्फ अहिले आज निकै भिड छ। यहाँ विशेष गरी इन्ट्रान्स दिने विद्यार्थीहरू आउनु भएको कारणले गर्दा पनि अब भने हामी ल्याबतर्फ उपस्थित छौँ।
यो चाहिँ हाम्रो बायोलोजी ल्याब।
विज्ञान प्रयोगशाला।
बायोलोजी टिचर सूक्ष्म तरिकाले बायोलोजी साइन्स ल्याबमा हेर्नुहोस्। यतापट्टि चाहिँ हाम्रो माइक्रोबायोलोजी ल्याबमा सूक्ष्म चाहिने माइक्रोस्कोपहरू, बायोलोजी ल्याबमा चाहिने माइक्रोस्कोपहरू भयो।
यो चाहिँ
हजुर, टेलिस्कोप, यो चाहिँ टेलिस्कोप। अब यो यहाँ भएको जति सबै यो म्युजियम स्पेसिमेन, यो म्युजियम स्पेसिमेन बायोलोजी ल्याबमा चाहिने त्यता छन्। त्यो माथिको जति पनि बनाएका छन् यो प्रोजेक्टहरू हाम्रै विद्यार्थीले बनाएका प्रोजेक्टहरू सबै शैक्षिक सामग्रीहरू।
है विद्यार्थीले
हजुर, विद्यार्थीले बनाएको यो सबै जति पनि छन् यो सबै शैक्षिक सामग्री विद्यार्थीले बनाएको।
पब्लिक हाई स्कुल पब्लिक उच्च मावि है पाठशालामा जुन बनेको साइन्स विज्ञान प्रयोगशाला
यो पण्डुलिपीमा हेर्ने पेरिस्कोप हो विद्यार्थीले बनाएको। तल बसेर माथि हेर्न मिल्छ, यो बसेर हेर्नुहोस्, तल बसेर माथिको चिज हेर्न मिल्छ।
मिल्छ,
बसेर हेर्नुहोस्, बस्नुहोस्, बस्नुहोस्, तपाईँ बस्नुहोस्, यसलाई भित्र जानुहोस्, यहाँ तल बस्नुहोस्, माथिको चिज मजाले देखिन्छ।
ल
देखिए, माथिको चिज देखिन्छ, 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 मान्छेहरू देखिन्छ, देखिन्छ नि
ल
जति पनि। यो बायोलोजी ल्याब
है हेरौँ त।
तल बस्नुहोस्, तल बसेर हेर्नुहोस् न, माथिको चिज देखिन्छ। माथिको चिज तलबाट देखिन्छ, माथिको हेर्नु देख्नुहुन्छ,
ल अहिले चाहिँ यहाँ
अब देख्नुहुन्छ।
विद्यार्थीहरू अनुगमनको लागि, निरीक्षणको लागि यसरी उहाँहरू चाहिँ साइन्स पढ्नको लागि अब नयाँ विद्यार्थी हुनुहुन्छ।
सर विनय सर, त्यो राख्नुहोस् होइन, अनि एकचोटि सबै माथि पनि हेर्नुहोस्,
चौथो दुईटा बच्चा फिजिक्स र केमिस्ट्री ल्याब।
माथि पनि हेर्नु, माथि जानु।
हस्, thank you.
अनि विद्यार्थीलाई के
दर्शक महानुभाव, आज विशेष गरी मैले पब्लिक उच्च मावि आएर यहाँको जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी भोलिको दिनमा पनि थप जानकारी दिनका लागि आउने नै छु भन्दै छोटो मिठो जानकारी यति नै दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।